काठमाडौँका विभिन्न प्रहरी कार्यालयमा दर्ता भएका 7वटा निवेदन, जसको एउटै याचना छ, भदौ 24 देखि हराएका हाम्रा मान्छेहरू कहाँ छन्? अर्कोतिर त्यही भदौ 24 गते विध्वंसमा परेका भाटभाटेनीका स्टोरहरूबाट प्रहरीले सङ्कलन गरेका ठ्याक्कै 7वटा मानव कङ्काल। सङ्ख्याको यो डरलाग्दो संयोगले उत्तर त दिन्छ, तर विज्ञान, कानुन र प्रविधिले हात उठाउँदा ती 7 परिवार न त खरानी बुझेर काजक्रिया गर्न सक्ने अवस्थामा छन्, न त सास वा लासको आश मार्न। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले काठमाडौँको चुच्चेपाटी र कोटेश्वर स्थित भाटभाटेनी सुपरमार्केटमा आगजनी र लुटपाट गरे। हप्ता दिनपछि जब प्रहरी ध्वस्त भएका भाटभाटेनीमा छिर्यो, त्यहाँ मान्छेहरूको शव होइन, पूर्ण रूपमा जलेर खरानी भइसकेका कङ्कालहरू फेला परे। चाबहिलबाट 6 र कोटेश्वरबाट 1 गरी काठमाडौँका 7वटा र देशका अन्य भाग सुनसरी र मोरङमा थप 5 गरी कुल 12 जनाको यसरी नै आगोको लप्कामा परेर कारुणिक अन्त्य भएको थियो। मृतकको पहिचान खुलाउन प्रहरीले शवहरू टिचिङ अस्पतालको फोरेन्सिक विभागमा पुर्यायो, तर दशकौंको अनुभव बोकेका फोरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरी समेत छाँगाबाट खसे। पोकामा ल्याएका ती शवहरू बालुवाको थुप्रो जस्तै थिए, छुने बित्तिकै फुस्स जाने। अत्याधिक आगोका कारण हड्डीभित्रका तन्तु र सेलहरू समेत खरानी भइसकेकाले नेपालको केन्द्रीय विधि विज्ञान प्रयोगशाला र छिमेकी मित्र राष्ट्रका अत्याधुनिक ल्याबहरूले समेत डिएनए परीक्षण गर्न नसकिने भन्दै हात उठाए। वैज्ञानिक र प्राविधिक रूपमा शव शनाखत गर्ने बाटो सधैँका लागि बन्द भयो। हराएका 7 जना र भेटिएका 7 कङ्कालबीच गहिरो सम्बन्ध छ भन्नेमा प्रहरी निश्चित प्राय छ, तर डिएनए म्याच नगरी कुन खरानीको पोका कुन परिवारलाई बुझाउने कानुनी र नैतिक दुविधामा प्रहरी बाँधिएको छ। यसको सबैभन्दा ठुलो मूल्य त ती पीडित परिवारले चुकाइरहेका छन्, जसले न त आफ्नो सन्तानलाई शहीदको सूचीमा देख्न पाएका छन्, न त काजक्रिया गरेर आत्माका शान्तिका लागि बत्ती बाल्न नै। यत्रो समय बितिसक्दा पनि अनुत्तरित यो प्रश्नले हाम्रो राज्यको व्यवस्था र फोरेन्सिक प्रविधिको सीमालाई नाङ्गो पारिदिएको छ। के ती आत्माको पहिचान सधैँका लागि रहस्यकै गर्भमा विलीन हुनेछ? तपाईँहरूलाई के लाग्छ, यस्तो अकल्पनीय परिस्थितिमा राज्यले ती परिवारका लागि के निर्णय लिनुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।